नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार पूर्वी नेपालमा फैलिएको डेङ्गुमा केन्द्रित रहनेछ। पूर्वी नेपालका तीन जिल्ला झापा, मोरङ र सुनसरीमा करिब एक महिनाभन्दा लामो समयदेखि डेङ्गु फैलिएको छ। वैशाखको अन्तिम साता देखा परेको डेङ्गु असारको पहिलो सातासम्म पनि नियन्त्रणमा आउन सकेको छैन। करिब 600 भन्दा बढी व्यक्ति डेङ्गुबाट सङ्क्रमित भएका छन्। पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग पूर्वी नेपालका तीन जिल्लामा दिनानुदिन सङ्क्रमण फैलाउँदो छ र बिरामीको सङ्ख्या अस्पतालमा बढ्दै गएको छ। अस्पतालको चाप बढ्दै गएपछि स्थानीय निकाय, प्रदेश र केन्द्र सरकारले पछिल्लो समय समन्वयको प्रयास गरेको भनेर स्थानीय तहका पदाधिकारीहरूले बताइरहेका छन्। यद्यपि त्यो पर्याप्त नभएको सर्वसाधारणले गुनासो गरिरहेका छन्। धरानमा खानेपानीको समस्या छ र पोथी लामखुट्टे, डेङ्गु सङ्क्रमित लामखुट्टेले फोहोरमा मात्र नभएर सफा पानी उसलाई मनपर्ने र सफा पानीमा सयौँ फुल पार्ने गर्दछ। त्यही फुल करिब 7 दिनको हाराहारीमा लार्भा भएर लामखुट्टे बन्छ र लामखुट्टे बनिसकेपछि एउटा निरोगी व्यक्तिलाई त्यो लामखुट्टेले टोक्ने र त्यो लामखुट्टेलाई टोकिसकेपछि व्यक्तिमा सङ्क्रमण फैलन पुग्छ र फेरि अर्को लामखुट्टेले त्यही व्यक्तिलाई टोकेर गयो भने त्यो लामखुट्टेमा पनि सङ्क्रमण फैलने, यसरी एकपछि अर्को गर्दै डेङ्गुको सङ्क्रमण व्यक्तिहरूमा फैलने क्रम जारी रहेको छ। तीन जिल्लामा अहिले महामारीको रूपमा डेङ्गु फैलने क्रम सुरु भइसक्दा पनि नियन्त्रणको लागि भने उल्लेख्य पहल हुन सकेको छैन। यति बेला हामी जोडिन चाहन्छौँ सङ्घीय सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालयतर्फ। स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ हाम्रा संवाददाता मेनुका राउत, कुराकानी गर्दै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठसँग। मेनुका, तीन जिल्लामा डेङ्गु फैलिएको छ। डेङ्गु नियन्त्रणको लागि सङ्घीय सरकारले के कस्तो प्रयास गरेको छ, स्वास्थ्य मन्त्रालयबाट के जानकारी पाउनु भएको छ?
विष्णु, म यस विषयमा यहाँनिर हाम्रा महेन्द्र श्रेष्ठ हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयका प्रवक्ता, उहाँसँग कुराकानी गर्दैछु। तपाईँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो पूर्वी क्षेत्रका जिल्लाहरूमा फैलिएको डेङ्गु नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले के कस्ता कदम चालेको छ?
यो पूर्वी क्षेत्रमा खास गरेर धरानबाट विगत एक महिनादेखि डेङ्गु रोगहरूको प्रकोप फैलिँदै गएको छ। यसमा मन्त्रालयले थाहा पाउन साथ अब यसको एउटा मोडालिटी के छ भने यसको कसरी रोग नियन्त्रण गर्ने भन्ने विषयमा यो अरूभन्दा अलिकति भिन्न छ। त्यसकारण यसलाई सर्च एन्ड डिस्ट्रोय भन्छ। खास गरेर लामखुट्टेको अन्डाहरू खोज्ने र त्यसलाई नष्ट गर्ने गर्नुपर्छ, भएको बिरामीहरूको उपचार गर्ने काम गर्नुपर्छ र यस काममा स्वास्थ्य मन्त्रालय लागेको छ। खास गरेर यसमा के छ भने अरू औलो, कालाजार अरू रोगभन्दा यो अलिक भिन्न छ। अरूमा के हुन्छ, लामखुट्टे मारे पुग्छ होइन, तर यसमा लामखुट्टे मात्रै मारेर पुग्दैन, यसको अन्डाहरू पनि नष्ट गर्नुपर्ने हुन्छ। त्यसकारण व्यापक जनसहभागिता, जनतामा जबसम्म चेतना आउँदैन यो रोग नियन्त्रण गर्न अप्ठ्यारो हुन्छ। त्यसकारण यो जनतालाई चेतना जगाउने कामहरू र सर्च एन्ड डिस्ट्रोय गर्ने कामहरू भइरहेको छ।
अब यसरी यो डेङ्गु फैलिसके पछाडि यसको उपचारको व्यवस्था चाहिँ कसरी मिलाइएको छ?
डेङ्गुको सबै बिरामीको निःशुल्क उपचारको व्यवस्था हुन्छ। त्यसको स्वास्थ्य परीक्षणहरू स्वास्थ्य संस्थामा, सरकारी स्वास्थ्य संस्थामा निःशुल्क हुन्छ र यसको के खास उपचार छैन। यसको खतरनाक कुरा के भने यसको उपचार हुँदैन। यसको चाहिने लक्षणको आधारमा जस्तो धेरै ज्वरो आएको छ, ज्वरो कम गर्ने, उसले शरीरहरू दुखेको हुन्छ, दुखाइ कम गर्ने, त्यो कामहरू हुन्छ होइन। र यसमा यदि रगतमा प्लेटलेटको मात्रा घटेको हुन्छ, सबभन्दा खतरनाक अवस्था त्यो हो। प्लेटलेट घटेको छ भने रगत जमाउने काम प्लेटलेटले गरेको हुन्छ, त्यो घट्यो भने रगत बग्छ, त्यसलाई हेमोरेजिक डेङ्गु भन्छ होइन। त्यसकारण त्यो रगतको त्यस्तो घटेको मान्छेलाई प्लेटलेटहरू दिने व्यवस्थाहरू गर्नुपर्छ।
अब यो उपचारको लागि चाहिँ केन्द्रबाट कतिजना विशेषज्ञ चिकित्सकको टोली खटाइएको छ?
केन्द्रबाट विशेषज्ञ टोली पठाइएको छैन, चिकित्सकहरू होइन। यसको जिम्मा चाहिँ नै धरानको लागि धरान बिपिकेएस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यसलाई केन्द्र गराएर त्यहाँबाट उपचारहरूको व्यवस्था चाहिँ गरिएको छ। यो खास उपचार भन्दा पनि यसलाई नियन्त्रण गर्नुपर्ने जरुरी छ। भएको उपचारहरू राम्रो भएको छ अहिलेसम्म र कुनै पनि मान्छेको अहिलेसम्म मृत्यु भएको छैन, खुसीको कुरो होइन। तर अब यसलाई नियन्त्रण गर्नुपर्ने जरुरी छ। अब यो चाहिँ नि मैले अघि नै तपाईँले भनिहालेँ, अब लामखुट्टेले टोकेर हुन्छ।
लामखुट्टेको दुईटा प्रजाति छ यसमा, मतलब एउटै प्रजाति हो, एडिस भन्ने लामखुट्टे हो। त्यसको चाहिँ एजेप्टी भन्ने हुन्छ, यो घरतिर हुने, र अल्बोपिक्टस हुन्छ अलिकति बाहिर हुने, होइन। यसले टोकेर हुन्छ, यसले दिउँसो टोक्छ। यो चाहिँ मध्यम खालको लामखुट्टे हुन्छ, रङ्गी चङ्गी, अलिकति रङ्गी चङ्गी बाघ जस्तो के त्यस्तो, र यो धेरै ठुलो पनि धेरै सानो मध्यम खालको सफा लामखुट्टे हुन्छ, होइन। यो सफा पानीमा बस्छ। र यो खतरनाक के हो भने यो लामखुट्टेले आफ्नो जीवनकालमा एउटा लामखुट्टेले 100 देखि 200 अन्डा पार्छ, 200वटा अन्डा पार्छ। र त्यो अन्डा चाहिँ नि प्रत्येक अन्डा यसको खतरनाक के भने लामखुट्टे सङ्क्रमित भइसकेपछि त्यसले पारेको अन्डाहरू पनि सङ्क्रमित हुन्छ। त्यसले गर्दाखेरि नयाँ निस्किने बच्चाहरूले पनि रोग पार्न सक्छ। त्यसपछि त्यसले फेरि बच्चा पार्छ, होइन। 2 महिनामा त्यसको जीवनचक्र पुरा हुन्छ, उसले 200वटा जति अन्डा पार्छ। यसरी चाहिँ नि लामखुट्टे मारे पनि, जस्तो लामखुट्टेले हामीले मार्छौँ, अहिले पूर्वको तराईमा धेरै पालिकाहरूले फगिङ गरेर लामखुट्टे मारिराख्नु भएको छ, तर त्यो समस्या समाधान होइन, किनभने अन्डा त छ, उसले पारेको 200वटा अन्डा छ, एउटा लामखुट्टे मार्छौँ। त्यसकारण यसमा यो चाहिँ सफा पानीमा यसले फुल पार्छ। सफा पानी 5 ml पानी भए पुग्छ। एउटा अन्डाको खोस्टा बाटोमा फालेको छ बारीमा, होइन, त्यो अन्डाको खोस्टामा पानी छ, 5 ml पानी छ भने त्यसको लाइफ साइकल त्यहीँ पुरा हुन्छ। त्यसकारण पानी, सफा पानी कहीँ पनि जम्न दिनु भएन। खास गरी टायरहरू, घर वरिपरि टायरहरू राख्ने, घर वरिपरि त्यो चाहिने खाली बट्टाहरू, मतलब सिसीहरू, रङ रोगन गरेका तिनी भाँडाकुँडाहरू फाल्ने अनि त्यहाँ पानी जमाउने काम गर्यो भने यो लामखुट्टे फैलिन्छ। त्यसो घरभित्र पनि, घरभित्र पानी जमाएर राख्ने, फुल राख्ने जुन दानीहरू हुन्छ, होइन, फुलदानीहरूमा पानी जमाएर राख्ने अथवा कहीँ एसी भएको कोठामा पानी जमाएर राख्ने, त्यसो घरभित्र पनि गर्छ। यसले घरभित्रै पनि यसले वृद्धि गर्छ। त्यसमा यसले सफा पानीमा यसलाई 5 ml देखि असाध्यै ठुलो पानी पोखरीमा पनि गर्दैन। फेरि यसले चाहिँ सानसानो भाँडाहरूको भएको ठाउँमा यसले अन्डा पार्छ। यस्तो कुराहरूलाई हामीले हटाउन सक्यौँ भने यसको नियन्त्रण सम्भव छ।
जुन यो नेपालमा फैलिएको डेङ्गु छ, यो चाहिँ कस्तो प्रकारको हो?
यो डेङ्गुको प्रकार हुन्छ, चारवटा प्रकार हुन्छ, टाइप 1, 2, 3, 4 भन्ने। अब यसको खतरनाक के हो भने अहिले टाइप 2हरू यहाँ फैलिरहेको छ। कुनै पनि टाइप चाहिँ नि खतरनाक हुनसक्छ। अरू कुनै रोगमा के हुन्छ भने टाइप 1 आयो, टाइप 1 आइसकेपछि अनि 2, 3, 4ले उसले समात्दैन, छुँदैन। भन्नाले अरू रोगमा जस्तो एकचोटि टाइफाइड भयो अथवा एकचोटि दादुरा आयो, एकचोटि एभियन इन्फ्लुएन्जा नै भयो र त्यही स्पेसिफिकले फेरि चाहिँ नि आक्रमण हुँदैन, सामान्यतया त्यो रोग दोहोरिँदैन। तर यो डेङ्गीमा के हुन्छ भने एकचोटि रोग लागिसकेका मान्छेले फेरि रोग लाग्ने सम्भावना हुन्छ र फेरि भयो भने त्यो सिरियस हुन्छ। यसको सबभन्दा खतरनाक त्यो हो, मतलब भल्नरेबिलिटी भन्छ कि रोग लाग्ने सम्भावनाहरू झन् बढाइदिने, यसको खतरनाक पक्ष त्यो हो। अहिले टाइप 2 फैलिरहेको छ। अब अर्कोचोटि चाहिँ नि धेरै जस्तो टाइप 2, जो धरानमा चाहिँ नि 30वटा बिरामी हेऱ्यो, त्यसमा टाइप 2 देखेको छ र हाम्रो इडिसिडीले पनि त्यो टाइपहरू एनालाइसिस गर्दैछ। अब यसको जुनसुकै टाइप भए पनि यो पहिलो अवस्थामा अलिकति साधारण खालको हुने र दोस्रो तेस्रोमा हुँदाखेरि कडा हुँदै जाने र त्यो बेला मान्छेको मृत्यु हुने सम्भावनाहरू धेरै बढी हुन्छ।
अब यो जुन क्षेत्रमा डेङ्गु फैलिएको छ त्यहाँनिर पर्याप्त मात्रामा औषधि छ कि छैन?
मैले अहिले तपाईँलाई भने यो डेङ्गुको उपचारको खास औषधि छैन, हैन, यसको लाक्षणिक उपचारहरू गर्ने हो। त्यसकारण औषधिहरू भन्दा पनि डेङ्गु परीक्षण गर्ने किटहरू हामीले पठाएका छौँ र स्वास्थ्य संस्थाहरूमा निःशुल्क डेङ्गु परीक्षणहरू हुन्छ। अहिले चाहिँ नि एउटा के भने प्राइभेट संस्थाहरूले डेङ्गीको जुन किटहरू, त्यो महँगो किटहरू जुन 400, 300, 400मा पाइनेलाई अलि धेरै 2000, 2500, 3000सम्म लिएको भन्ने खबर आएको छ। त्यसमा स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले स्वास्थ्य मन्त्रालयको प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ र तपाईँको यो लोकप्रिय एबी न्युज टेलिभिजन मार्फत सम्पूर्ण स्वास्थ्य संस्थाका पूर्वाञ्चलका पूर्वका स्वास्थ्य संस्थाका मेरो आदरणीय साथीहरूलाई म भन्दैछु, तपाईँहरूले यसको नाजायज फाइदा नलिनुहोला। यदि चाहिने 400को किटलाई तपाईँले 2000, 2500, 3000 गरेर टेस्ट गर्नुभयो भने तपाईँहरूले तत्काल कालोबजारीमा कारवाही हुनेछ र यो कुरा हामीले अनुगमनको लागि मान्छेहरू खटाइसकेका छौँ। त्यसमा यो नगरिदिनु होला र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य संस्थामा डेङ्गुको किट निःशुल्क उपलब्ध छ र स्वास्थ्य संस्थाका साथीहरूलाई म के भनेको छु भने तपाईँलाई डेङ्गुको किट अभाव छ भने तुरन्त इडिसिटीमा सम्पर्क राख्नुहोला, किट नेपाल सरकारले उपलब्ध गराउँछ। र अर्को उपचारको हकमा उपचार चाहिँ यसको चाहिँ मैले अघि नै भने लाक्षणिक उपचार हो, हैन, उसले के भएको छ त्यसको उपचार हो, त्यसको व्यवस्थापन हो, नर्सिङ केयर भन्छ त्यो गर्ने हो। त्यो चाहिँ नि खास यसको औषधि छैन।
अब यो वैशाख अन्तिम सातादेखि फैलिएको डेङ्गु निकै लामो समय भइसक्यो, नियन्त्रणमा आउन सकेको छैन। किन नियन्त्रणमा आउन सकेन? चुनौतीहरू के के छन्?
मैले तपाईँ अलि यसको नियन्त्रण अरूको भन्दा फरक छ।
हैन। झाडापाखला फैल्यो, सबै पानी सफा गरौँ अथवा पानीबाट भएको अनि त्यो पानी सबैले क्लोरिनेसन गऱ्यौँ, सजिलो छ हैन। यसको चाहिँ नि लामखुट्टेबाट फैलिने र लामखुट्टेलाई एकचोटि मार्यो उसको अन्डा हुन्छ हैन, अन्डाबाट फेरि निस्किन्छ। कतिचोटि लामखुट्टेले मार्ने त्यो सम्भवै छैन। तर एकचोटि केही दिनको लागि, केही राहतको लागि त्यो हामीले फगिङ गर्छौँ म्यालाथिन। तर फगिङ गरेर जुन गर्छौँ त्यो म्यालाथिन राखेर त्यसको आफ्नै चाहिने फेरि खराबीहरू छ। त्यसले चाहिँ वातावरण प्रदूषण गर्छ, त्यहाँ घाँस पातहरूले प्रदूषित गर्छ र घाँस पातहरूले टक्सिफिकेसन गर्छ के, गाई भैँसीलाई असर गर्छ, वातावरणलाई असर गर्छ। त्यस कारण त्यसको फाइदा छैन। यसको फाइदा भनेको घर वरिपरिको पानीहरू तुरुन्त चाहिँ नष्ट गरिदिने, लार्भा हुन नदिने हो। यसको लागि व्यापक जनचेतनाको आवश्यकता पर्छ र प्रत्येक घरले सहयोग गर्नुपर्छ, अन्यथा यो रोग नियन्त्रण हुन सक्दैन। त्यस कारण जनचेतनाको लागि हामी लागिरहेको छौँ। मलाई लाग्छ अब केही दिनमा यसको नियन्त्रण हुन्छ।
अब यो समस्या समाधान गर्नका लागि चाहिँ प्रदेश र स्थानीय तहसँग कसरी सहकार्य गरिरहनु भएको छ?
एकदम राम्रो कुरा गर्नुभयो। अहिले 3 तहको सरकार छ र मलाई लाग्छ स्थानीय सरकारहरू पनि यसमा सचेत हुनुभएको छ र उहाँहरूले आफ्नो सक्ने जान्ने कामहरू गरिरहनु भएको छ र प्रदेश पनि यसमा लागिरहेको छ र यसमा हामीले निरन्तर हामी सम्पर्कमा छौँ, निरन्तर सम्पर्कमा छौँ र उहाँहरूलाई के सहयोग चाहिन्छ। केन्द्रीय महामारी रोग नियन्त्रण अहिले सङ्घीय सरकारको जिम्मा हो, बाई संविधान अनुसार पनि महामारी रोग, किनभने महामारी रोगको कुनै बोर्डर हुँदैन हैन, यो चाहिँ अन्तर्राष्ट्रिय विषय हो। नेपालमा फैलेको रोग विदेश जान्छ, संसारभरि जान्छ। त्यसकारण एउटा कुनै पालिकाले सहयोग गर्नुपर्छ, तर सङ्घीय सरकारको मुख्य जिम्मेवारी हो। यो काम हामीले गरिरहेका छौँ र कहाँ सहयोग चाहिन्छ हामीले अन्तर्राष्ट्रिय विज्ञहरूलाई बोलाएर यसको अध्ययनहरू गराउने, यसको के गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ। मलाई लाग्छ यो चाहिने सहयोगहरू पनि प्राप्त भइरहेछ। तर एउटा दुःखको कुरा के भने यो लामखुट्टे भन्नासाथ नियन्त्रण गर्न सकिने छैन। यसलाई चाहिँ केही अरू लामखुट्टेभन्दा अप्ठ्यारो छ। जस्तो औलोमा भइदिए भए एकचोटि औषधि छर्क्यो भने, कालाजारमा एकचोटि औषधि छर्क्यो भने त्यो सिद्धिन्छ। तर यसको मैले भने आमा सङ्क्रमित छ भने उसले फारेको अन्डा सङ्क्रमित हुन्छ, त्यो अन्डाबाट निस्केकाहरूबाट फेरि अन्डा पार्दा त्यसबाट सङ्क्रमित लामखुट्टे आउँछ। त्यस कारण यो कहिले पनि नसिद्धिनेछ जबसम्म हामीले अन्डा लार्भा नष्ट गर्दैनौँ। अर्को कस्तो छ भने एउटा अन्डा उसले ड्राईमा अन्डा पार्यो, त्यो अन्डा चाहिँ पानी परेपछि त्यसबाट फेरि चाहिँ लामखुट्टे निस्किन्छ कि त्यो अन्डा मर्दैन, अन्डा बसिरहेको छ र त्यसबाट पानी पर्यो त्यो फेरि लामखुट्टे निस्किन्छ र त्यसबाट पनि फेरि रोग सर्छ। त्यस कारण यो अलिक खतरनाक छ। मैले तपाईँलाई उदाहरण गरौँ, नेपालमा यो रोग थिएन, संसारको 100वटा देशमा थियो। यो 200 वर्ष जतिको इतिहास छ यसको, 200 वर्ष अगाडि डेङ्गु भएको डकुमेन्टहरूले देखाउँछ। र चाहिँ नि यसको नियन्त्रणको लागि तपाईँले एउटा राम्रो उदाहरण सिङ्गापुरले कानुन ल्याएको छ। कुनै पनि घरमा एउटा पानी जमाएको छ, यो अन्डा त्यो घरमा देखियो, लामखुट्टेले अन्डा पारेको देखियो भने त्यो घरले तुरन्त $200 सजाय गर्नुपर्छ, सजाय लिन्छ सरकारले। त्यस्तो गर्दाखेरि पनि रोग नियन्त्रणमा आएको छैन, 20-30वटा रोग, किनभने पानीको रुखको एउटा टोड्कामा पानी जमेको छ जङ्गलमा होइन, कुनै पनि भने त्यही टोड्काबाट पनि लामखुट्टे फैलाइदिन्छ।
दाइ
त्यसकारण यो नियन्त्रण असाध्यै कठिन छ। यसमा सबैको जनचेतना भएन भने आगामी दिनमा हामीले अरू धेरै स्वास्थ्य चाहिने समस्या भोग्नुपर्ने हुन्छ। त्यसकारण म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने हामी सबैको जिम्मेवारी हो होइन, हामीले हाम्रो घरमा लामखुट्टे फैलिन दिएनौँ, लामखुट्टे हुने वातावरण गराइदिएनौँ भने यो रोग नियन्त्रण हुन्छ।
कुराकानीका लागि समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि यो महत्त्वपूर्ण समयमा यसरी चाहिँ दुई चार शब्द मन्त्रालयको भावना र व्यक्त गर्ने अवसर दिनुभयो। म एबी न्युज टेलिभिजन र तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
धन्यवाद मेनुका। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मेनुका राउत, स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठसँग डेङ्गुको विषयमा संवाद गर्दै। संविधान जारी भएपछि शक्ति विकेन्द्रित भएको छ। शक्ति विकेन्द्रित भएसँगै स्वास्थ्य सम्बन्धी अधिकारहरू प्रदेश र स्थानीय तहहरूमा गएका छन्। तर प्रदेश र स्थानीय तहमा जति मात्रामा अधिकार गएको छ, जनशक्ति र प्रविधि भने त्यति मात्रामा पुगेको छैन। त्यसैले सामान्य रोग नियन्त्रण गर्नको लागि पनि प्रदेश र स्थानीय सरकारलाई निकै सकस पर्ने गरेको छ र केन्द्रीय सरकारको साथ आवश्यक पर्ने गरेको छ। सङ्घीय सरकारले सोही अनुसार जटिलता समाधानको लागि आफ्नो तर्फबाट पहल गरेको दावी गरिरहेको छ। यद्यपि डेङ्गु फैलिएको एक महिनाभन्दा लामो समय भइसकेको छ। नेपालको इतिहासलाई अध्ययन गर्ने हो भने सन् 2006 सालमा डेङ्गु देखिएको थियो र डेङ्गु वर्षेनी नेपालमा देखिने गरेको छ। डेङ्गुले गर्दा हालसम्म 14 जना भन्दा बढी व्यक्तिको मृत्यु पनि भइसकेको छ।
यस वर्षको डेङ्गुको उद्गम स्थल धरान रहेको थियो र धरानमा धेरैजसो वडामा डेङ्गुको सङ्क्रमण फैलिएको छ। धरानमा पीडितहरू डेङ्गुले गर्दा अत्यन्तै त्रसित जीवन बिताइरहेको भनेर बताइरहेका छन्। हामीले पीडितसँग प्रतिक्रिया लिएका छौँ। अबको क्रममा धरानका पीडितले डेङ्गुबाट प्रभावित भइरहँदा कस्तो महसुस गरेका छन् त्यसतर्फ यहाँहरूलाई लैजान चाहन्छौँ। धरानका पीडितले के भनिरहेका छन् त्यो यहाँहरूलाई देखाउन चाहन्छौँ।
अहिले धरान उपमहानगरपालिकामा चाहिँ यो डेङ्गुको एकदमै त्रास फैलिरहेको छ हैन। कतिखेर डेङ्गु भएको मच्छरले चाहिँ टोक्छ यो थाहै हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै त्रासित छ। अब छरछिमेकमा जानु ओर्नु पनि अब बा डेङ्गु भएको मच्छरले पो टोकिहिँड्छ कि भन्ने सबै सर्वसाधारणको पनि यहाँनिर चाहिँ किसिमको त्रासै छ। एकदम यहाँनिर सबैजना त्रासितै भएको अवस्था हो अहिले।
यो निश्चित रूपमा धरानमा फैलिएको डेङ्गुको प्रकोप एक महिनाभन्दा 2-3 दिन जति बेसी भइसकेको अवस्था छ र यसमा यो कन्ट्रोलमा आउन नसक्ने कारण भनेको अरू जे जति भनिए पनि र यो डेङ्गु नियन्त्रणको लागि हामीले सकभर लार्भा पहिचान गर्ने, खोज्ने र नष्ट गर्ने काम बाहेक अरू कुनै पनि काम इफेक्टिभ हुँदैन। र यसमा कस्तो भइदियो भने 15 नम्बर वडा र 8 नम्बर बेसी प्रभावित, फेरि धुवाँ उडाउने काम पनि त्यही वडामा धेरै भयो, औषधिबाट धुवाँ उडाउने, औषधि छर्किने काम। र धुवाँ उडाउँदा कस्तो भयो भने मान्छेहरूमा चेतना के भयो भने धुवाँ उडाएपछि हाम्रो सबै समस्या समाधान, अब केही गर्नु पर्दैन। तर उहाँले लार्भालाई पालेर राख्नुभयो, लार्भा नष्ट गर्नुपर्नेमा त्यो गर्न सक्नु भएन कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि त्यो वडाहरूमा बिरामीको सङ्ख्या बढेको अवस्था छ। र अर्को हामीले घर दैलो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ, जसले गर्दाखेरि लार्भा नष्ट होस् भनेर। तर अनुगमनको क्रममा के देखियो भने जति नष्ट हुनुपर्नेमा धेरैजसो ठाउँमा त्यो लार्भा नष्ट गर्न सकिएन र सबै टोलीहरू फरक फरक बुझाइको भएको हुनाले मलाई त के लाग्छ भने हामीले सिकाउँदा बुझाउँदा उहाँले लार्भा नै चिन्न सक्नु भएन वा यही लार्भा हो भनेर बुझ्न अथवा पहिचान गर्न मान्नु भएको छैन। त्यो कारणले गर्दा पनि एउटा समस्या आएको छ। अर्को कस्तो अवस्था छ भने हामीले योभन्दा गत वर्षको डाटाहरू हेर्दाखेरि 10 जना, 12 जना, 17 जनासम्म डेङ्गुको बिरामीहरू देखिएको अवस्था थियो र अहिले आएर ह्वात्तै अहिले 500 को हाराहारीमा पुगिसकेको छ र अझै पनि यो सङ्ख्या बढ्ने क्रममा छ। र हामीले यो अवस्थासम्म आइपुग्दाखेरि धेरैजसो मिटिङहरूमा हाम्रो समय बितेको जस्तो हामीले अनुभव गरेका छौँ, अन्तर्क्रियामा समय बिताएका छौँ। र अब हामीले के अनुभव गऱ्यौँ भने मिटिङ अन्तर्क्रिया मात्रै यसको समाधान होइन र यो मिटिङ अन्तर्क्रिया जनचेतनाको पाटो आफ्नो ठाउँमा छ, यसलाई व्यवस्थित रूपमा गरेर हामीले आजबाट मात्रै प्रहरी प्रशासन पनि परिचालन गरेका छौँ। र त्यो अन्तर्गत हामीले सबभन्दा सुरुमा मेन बाटोहरूमा टायरहरू जम्मा गरेर राखेको पानी त्यसमा जम्ने अवस्थाको टायरहरू हामीले सुरुमा सूचना निकाल्यौँ। उहाँले सुक्खा हुने ठाउँमा अथवा पानी नजम्ने ठाउँमा स्टोर गर्नुहोस्, यदि त्यो गरिएन भने नगरपालिकाले उठाएर लान्छ भन्ने क्रममा र उहाँहरूले कतिपयले आफैले हामी कहाँ ठाउँ नभएर लानुहोस् भनेर पनि दिनुभयो। हामी उहाँहरूलाई पनि सहयोग गरेको भनेर हामी बुझ्छौँ। र यसमा अब भोलिदेखि हामी त्यो कार्यक्रमलाई कन्टिन्यू गर्छौँ र त्यसपछि हामी मेन बाटो क्लियर गरिसकेपछि 15 नम्बर र 8 नम्बर फोकस गर्छौँ र त्यो अवस्थामा हामीले खानेपानीको व्यवस्थाको लागि खानेपानीको अभाव नहोस् भनेर हामीले खानेपानी बोर्डसँग र आइयुडिपीसँग पनि समन्वय गरेर खानेपानी पुर्याउने प्रक्रिया पनि पुरा गरिसकेका छौँ, त्यसको व्यवस्था गरिसकेका छौँ र 1-2 दिनमै त्यो वडामा हामी पुग्छौँ र त्यो वडामा भएको प्रत्येक घर घरमा गएर लार्भा नष्ट गरेर पानीको कमी हुन नदिने हामी प्रतिबद्ध छौँ।
यो किट्सको बारेमा क्लियर कुरा चाहिँ हामी राखौँ, हैन।
जी भिसी साहब, भिसी साहब
तर यहाँ चाहिँ हामी आफै चाहिँ यसमा नन टेक्निकल मान्छे बोल्नुहुन्छ भने यसको मेसेज गलत हो।
होइन, म भिसी साहबको
टेक्निकल टिमलाई राखौँ, सो के महत्त्व छ त, हैन? किनभने किट्स हामीलाई किन राखेको छ 1 लाखमा?
भिसी साहब
यो नेपालले राखिदिएको होइन, यो WHO, हामी WHOलाई फलो गर्छौँ।
फुल जी।
हाम्रो स्वास्थ्य सम्बन्धी जति अस्ति एउटा केस मात्र भेटाएको थियो बर्ड फ्लूको, हामीलाई 24 घन्टाभित्र यदि हामी इन्फर्मेसन दिएनौँ भने हामीलाई पनिसमेन्ट हुन्छ। यसैले यो डेङ्गुको बारेमा पनि सही सत्य तथ्य WHOले पाउनुपर्छ।
किनभने यो लुकाउने कुरा होइन, रिसर्चको पाटो छ, बिपिकेजमा भएछ, बिपिकेजको रिपोर्ट रहन्छ, बिपिकेजले गर्छ, त्यो छुट्टै पाटो हो। तर त्यो इन्फर्मेसन चाहिँ हाम्रो डब्लुएचओको टिम पहिला लागेको हुन्छ, इडिसिडीको हाम्रो केन्द्रबाट पनि आएछन्। के गर्नुपर्ने सबैको आफ्नो आफ्नो भूमिका छ। आज आफ्नो आफ्नो भूमिकामा लागेर नै आज यति कम केस भएछ, धेरै कम भएछ। त्यसैले हामीलाई यहाँ प्रशासनलाई पनि धन्यवाद दिनु पर्यो, त्यसपछि लोकल गभर्मेन्टलाई पनि र प्रदेश सरकारले पनि जुन पहल गर्नुभएछ र त्यसमा कहीँ पनि कहीँ कुनै किसिमको फन्ड कमी हुन्छ भने केन्द्र सरकार भर्ना गर्नलाई जहिले पनि तयारी छ।
डेङ्गु फैलन थालेपछि बल्ल तिनै तहका सरकार तात्न थालेका छन्। डेङ्गु सङ्क्रमण फैलिएको एक महिनाभन्दा लामो समय भइसक्यो। करिब 600 भन्दा बढी व्यक्तिहरू डेङ्गुबाट सङ्क्रमित भइसके। डेङ्गुको ठ्याक्कै उपचार विधि विश्वभरि नै पत्ता लागेको छैन। डब्लुएचओले समेत यसको औषधि पत्ता लाग्न नसकेको र सजगता अपनाउनका लागि पटक पटक आग्रह गरेको छ। डेङ्गु सङ्क्रमित लामखुट्टेले सबैभन्दा बढी मन पराउने भनेको सफा पानी हो र धरान उपमहानगरपालिकामा व्यवस्थित जीवनशैली अपनाउने नाउँमा गमलाहरूमा जम्मा गर्ने पानी, त्यसपछि ट्याङ्कीमा जम्मा गर्ने पानी लगायतमा डेङ्गुको सङ्क्रमित भएको लामखुट्टेले अन्डा पारेको र त्यसलाई नष्ट गर्नका लागि अप्ठ्यारो भएको भनेर स्वास्थ्यसँग सम्बन्धित अधिकारीहरूले, स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूले बताइरहेका छन्। डेङ्गु नियन्त्रण अत्यन्त चुनौतीपूर्ण बनेको छ। अब हामी धरानपछि झापातर्फ लाग्न चाहन्छौँ। झापामा पनि डेङ्गुले अत्यन्तै विकराल रूप लिने क्रममा छ र झापामा डेङ्गु नियन्त्रणको लागि स्थानीय प्रशासनले तयारी भने गरेको बताएको छ। डेङ्गु सङ्क्रमित लामखुट्टेले व्यक्तिलाई टोकिसकेपछि डेङ्गुको सङ्क्रमण करिब 10 दिनभित्रमा देखा पर्दछ र करिब 10 वर्ष मुनिका बालबालिकालाई यसको खतरा बढिरहन्छ। डेङ्गु नियन्त्रण गर्नको लागि सरकारले समयमै पहल गर्नु आवश्यक छ। डेङ्गुको लागि किटहरू प्रयोग गर्न सकिन्छ र कीटनाशक औषधिहरू छरेर लार्भा नष्ट गर्नुभन्दा अन्य कुनै पनि विकल्प छैन। एउटा लामखुट्टेले आफ्नो जीवनकालमा करिब 200 देखि 300 भन्दा धेरै फुल पार्ने गर्दछ र त्यो डेङ्गु सङ्क्रमित लामखुट्टेले पारेको फुल अलिक जटिल प्रकारको हुन्छ। डेङ्गु सङ्क्रमित लामखुट्टेले पारेको सायद अरू जुनसुकै लामखुट्टेले पारेको फुल पनि करिब 1 वर्षसम्म नष्ट हुँदैन र करिब 1 वर्षसम्म घाम र पानी समेत त्यस फुलले थेग्न सक्दछ र जुनसुकै बेला लार्भा विकसित भएर डेङ्गु सङ्क्रमित लामखुट्टे जन्मन सक्छ र फेरि पनि डेङ्गुको सङ्क्रमण देखा पर्ने सम्भावना त्यत्तिकै बढ्दै गएको छ। हामी यति बेला झापाका सर्वसाधारणले डेङ्गु फैलिँदाखेरि स्थानीय प्रशासनले गरेको पहललाई कस्तो महसुस गरिरहेका छन्, यो विषयमा झापाका स्थानीयसँग संवाददाता सन्तोष नेउपानेले गर्नुभएको कुराकानी प्रस्तुत गर्न चाहन्छौँ।
सुनसरी मोरङ पछाडि झापामा पनि डेङ्गु सङ्क्रमणका बिरामीको सङ्ख्या फेला परेका छन्। डेङ्गु सङ्क्रमणलाई फैलिन नदिनका लागि झापाका स्थानीय तहले के कस्तो काम गर्दैछन् र के कस्तो काम गर्नुपर्छ भनेर हामीले झापाका स्थानीय सर्वसाधारणलाई सोधेका छौँ। झापामा पनि डेङ्गुका बिरामीको सङ्ख्या फेला परेको छ। डेङ्गु नियन्त्रणका लागि स्थानीय तहले के गर्नु पर्ला?
यो डेङ्गु नियन्त्रणको लागि स्थानीय सरकारले दैनिक जसो यो फोहोर मैलालाई एकदम उचित ठाउँमा व्यवस्थापन गर्नुपर्यो र यो जति पनि छाडा चौपायाहरू छ यसलाई फर्स्ट अफ अल रोकिदिनु पर्यो र यहाँ भएको यो टायर, यो ग्यारेजहरूदेखि जति सङ्क्रमण फैलिन्छ यसलाई चाहिँ तत्कालै सरसफाइ गरिहाले डेङ्गु नियन्त्रणमा धेरै टेवा पुग्ने मैले देखिरहेको छु।
जस्तै सुनसरी मोरङ पछाडि झापामा पनि अहिले डेङ्गु सङ्क्रमणका बिरामीको सङ्ख्या देखिएको छ। झापामा लगभग 14 जनामा डेङ्गु सङ्क्रमण देखिएको छ र स्थानीय तहहरूले चाहिँ डेङ्गु नियन्त्रणका लागि सचेतना अभियानदेखि लिएर विभिन्न कार्यक्रम गरिरहेका छौँ भनिरहेका छन्, तर उनीहरूले गरेको कार्यक्रम चाहिँ पर्याप्त छन् या छैनन्, तपाईँलाई के लाग्छ?
यो नियन्त्रण गर्ने स्थानीय तहले अलिक पर्याप्त नभए जस्तो र गाउँठाउँमा सबै ठाउँमा नपुगेको जस्तो। अब यहाँ प्रत्येक दिन चाहिँ यो डेङ्गु नियन्त्रणको दबाईहरू हालिराख्नुपर्ने, यो औषधिहरू लगाइराख्नुपर्ने, तर यहाँ कहीँ पनि देखिएको छैन। होला कुनै ठाउँमा पऱ्यो होला, तर सबै ठाउँमा परिरहेको मलाई लाग्दैन।
र थप डेङ्गु नियन्त्रणका लागि चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ, स्थानीय सरकारले अथवा प्रशासनले के गर्नुपर्ने?
स्थानीय सरकार प्रशासनले डेङ्गु नियन्त्रणको लागि गाउँ गाउँमा पसेर सल्लाह सुझाव र यसको औषधिहरू व्यापक तरिकाले छरेर र सरसफाइ अभियानलाई एकदम अगाडि बढायो भने यो डेङ्गु नियन्त्रण झापामा धेरै कम हुने सङ्केत मैले देखिरहेको छु।
चिकित्सकसँग कुराकानी गर्न गइरहेका छौँ यसै विषयवस्तुमा। डाक्टर साहब, यहाँलाई स्वागत छ। जस्तै झापामा पनि डेङ्गु सङ्क्रमणका बिरामीहरू फेला परेका छन्, कुन अवस्थाको सङ्क्रमणका बिरामीहरू फेला परेका?
मुख्यतः डेङ्गु हामीले दुई किसिमले छुट्याउँछौँ। एउटा हेमोरेजिक जसमा कि ज्यानको खतरा हुन्छ र अर्को चाहिँ साधारण खालको जसमा ज्यानको खतरा हुँदैन, जसमा ब्लड प्रेसरहरू अरू कुराहरू धेरै घटेको हुँदैन, प्लेटलेट एकदमै धेरै घटेको हुँदैन। हामी कहाँ देखा परेको डेङ्गुको बिरामीहरूमा प्लेटलेट त्यति धेरै घटेको वा ब्लड प्रेसर धेरै कम्ती भएर सिकिस्त भएर ज्यान जाने खालको चाहिँ देखा परेको छैन अहिलेसम्म हाम्रो अस्पतालमा आउनुभएका बिरामीहरूमा।
जस्तै यो चाहिँ के कारणले कसरी सङ्क्रमण फैलिएको हो भन्ने के लाग्छ तपाईँलाई?
लामखुट्टेबाट सङ्क्रमण फैलिने रोग हो डेङ्गु। स्थिर पानीमा बसेको लामखुट्टेबाट त्यो लामखुट्टेले व्यक्तिलाई टोक्यो भने त्यो टोकाइबाट चाहिँ डेङ्गुको भाइरस बिरामीको जिउमा गएर रोग ल्याउने हो, जसमा जिउ दुख्ने, ज्वरो हनहनी आउने र प्लेटलेट कम्ती हुने, सिकिस्त अवस्थामा प्रेसर घट्दै जाने, जिउमा भएको पानी निस्केर रगतको नलीबाट निस्केर बाहिर निस्किने खालका समस्याहरू हुन्छ। त्यो चाहिँ डेन्जरस खालको हो। त्यो खालको हामी अहिलेसम्म देखा परेको छ।
जस्तै यहाँ अहिले उपचार भइरहेको बिरामीहरूको जस्तै स्वास्थ्यमा सुधार आइरहेको अवस्था छ त्यो चाहिँ?
हेर्नुहोस्, डेङ्गुलाई खासै भर्ना चाहिँदैन। नम्बर एक कुरा हामीले बुझ्नु पर्यो। व्यक्तिले म सहन सकिनँ, ज्वरोले मलाई गाह्रो गर्यो भने वा प्रेसर घट्यो भने वा प्लेटलेट अति घट्यो भने मोनिटरिङको लागि राख्ने हो, नभए डेङ्गु रोग भर्ना गर्ने खालको रोग चाहिँ होइन। सिटामोल खाने, घरमा आराम गर्ने, पानी प्रशस्त मात्रामा खाने, त्यति गर्दाखेरि धेरैजसोको डेङ्गु स्वतः निको हुन्छ। हामीले रिस्क ग्रुप, जसमा मैले तिनवटा कुरा भने नि, प्रेसर अत्यधिक घट्यो वा प्लेटलेट अत्यधिक कम भयो, यसलाई चाहिँ मुख्यतः भर्ना गर्नुपर्छ। कसै कसैले मैले सहन सकिनँ, मलाई धेरै दुखाइ भयो, घरमा म बस्न सक्दिनँ, मलाई प्यास लाग्यो भन्ने खालको बिरामी वा बिरामीका कुरुवाहरूले भन्नुभयो भने हामी त्यस्तोलाई भर्ना गरेर राख्छौँ।
भनेपछि यहाँ अहिले झापामा देखा परेको डेङ्गुको अवस्था हेर्ने हो भने सामान्य खालकै छ। यस्तो
हामी कहाँ जति खालको आउनु भएको छ तिनीहरूमा कसैमा पनि कडा खालको डेङ्गु देखा परेको छैन।
जस्तै अब यस्तै अवस्थामा गएर यसलाई अब प्रशासनले स्थानीय तहले पनि समयमा नियन्त्रण गरेन भने त यसले महामारीको स्थिति पनि लिन सक्ने खतरा हुनसक्छ होला।
एकदम खतरा छ।
यसलाई जस्तै अब बेलैमा नियन्त्रण गर्नलाई अब तपाईँ चिकित्सक हुनुहुन्छ, चिकित्सकको तौरबाट के कस्तो उपायहरू सावधानीहरू अप्नाउनु पर्ने?
स्थिर पानीमा भएको लामखुट्टेको प्रजनन जुन एउटा प्रक्रिया हुन्छ, लार्भा जुन भन्छ, त्यसलाई मार्न बाहेक यसको कन्ट्रोल गर्ने अर्को उपाय छैन। त्यसको लागि जनस्वास्थ्य प्रशासनले मिलेर सबभन्दा पहिला त स्थिर पानी जस्तै कि कुलरहरू भयो, टायरहरू भयो, तीमा भएको पानीहरूलाई फ्याल्न लाउनु पर्यो। घरको पछाडि कुनै कन्टेनरमा यतिकै पानी जमेर बसेको छ भने त्यो कुराहरूलाई हेरेर फ्याल्न लाउनु पर्यो। र कुनै ठाउँमा जहाँ कि पानी फ्याल्न सकिँदैन, सबै ठाउँको पानी फ्याल्ने खालको हुन्छ भन्ने छैन भने त्यहाँ लार्भा मार्ने जुन दबाई हुन्छ त्यो प्रयोग गर्नु पर्यो। त्यसको लागि चाहिँ जनस्वास्थ्य र प्रशासन दुइटैको मिलोमतोमा वा भनौँ न सहकार्यमा त्यो सम्भव हुन्छ।
जस्तै अब आफै पर्सनल्ली पनि, जस्तै व्यक्तिगत तौरबाट पनि सर्वसाधारणले पनि त सजगता त अप्नाउनु पर्ला।
सर्वसाधारणको हकमा चाहिँ केही मलमहरू आउँछ, ओइन्टमेन्ट जसलाई भनिन्छ, ओडोमसहरू जस्तै आउँछ, तिनीहरू लगाएर लामखुट्टे टोकाइबाट जोगाउन सकिन्छ। सुत्दाखेरि झुल लगाएर सुत्न सकिन्छ। त्यो दुईटा कुरा विशेष गऱ्यो भने बाहिर हिँड्दाखेरि बच्चाहरूलाई वा ठुलो मान्छेले पनि लामखुट्टे धपाउने खालको क्रिमहरू लगाउने, सुत्दाखेरि झुल लगाएर सुत्ने र जुन ठाउँमा पानीको जमाव छ त्यो ठाउँमा बच्चा बच्चीलाई खेल्नलाई नपठाउने, यी कुराहरू हामीले ध्यान दिन सक्छौँ।
यो वास्तवमा डेङ्गुको चाहिँ लार्भा मार्नका लागि औषधि नहुने रहेछ। त्यसका निम्ति चाहिँ यसलाई टायरका मा या छतमाथि जहाँ सङ्लो पानी जमेको हुन्छ त्यहाँ चाहिँ लार्भाहरू यसको प्रडक्ट हुँदो रहेछ। त्यसलाई नष्ट गर्ने काम नै मुख्य यसको योजना हुँदो रहेछ। गत वर्ष हामीले यहाँमा बिर्तामोडमा महामारीका रूपमा फैलिँदाखेरि एउटा चाहिँ हुँदो रहेछ त्यसको हेलोथिन भन्ने।
डेङ्गुको संक्रमण चार प्रकारका छन्, डेन 1, डेन 2, डेन 3 र डेन 4। चारवटै उत्तिकै खतरनाक छन्। अहिले नेपालमा देखिएको चाहिँ डेन 2 भएको चिकित्सकहरूले बताइरहेका छन्। मनसुन नेपाल भित्रिएर पानी पर्ने क्रम सुरु हुन थालेको छ र अब डेङ्गु नियन्त्रण झनै चुनौतीपूर्ण बन्न सक्ने पनि चिकित्सकहरूले बताइरहेका छन्। हामीले आज डेङ्गुसँग सम्बन्धित रहेर झापा, मोरङ र सुनसरीमा सङ्क्रमितहरूको अवस्था र सरकारले गरेको तयारीका विषयमा कुराकानी गरिरहेका छौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराइरहेका छौँ। यति बेला हामीसँग विराटनगरबाट जोडिनु भएको छ संवाददाता धीरज दाहाल, त्यहाँका प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग। जीवन, विराटनगरमा डेङ्गु नियन्त्रणको लागि के कस्तो प्रयास भइरहेको छ, प्रदेश सरकारले के कस्तो तयारी गरिरहेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबीच कसरी समन्वय भइरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, हामी प्रदेश सरकारसँग निरन्तर यो विषयमा, डेङ्गुको विषयमा सम्पर्कमा रहिरहेका छौँ। उहाँहरूले गरिरहेका गतिविधिका विषयमा र यसको नियन्त्रणका लागि सरकारले चालिरहेका कदमहरूमा हामी निरन्तर उहाँहरूसँगै फलोअप गरिरहेका छौँ। यसको लागि चाहिँ प्रदेश सरकारले यसको नियन्त्रणका लागि विभिन्न योजनाहरू लिएर आएको छ। सङ्क्रमितको उपचारका लागि विभिन्न स्थानहरूमा सहुलियतका अस्पतालहरूसँग समन्वय गरेर सङ्क्रमितहरूलाई उपचारको सहुलियत पनि पुर्याएको हामीले पाएका छौँ। त्यसै गरी यसको नियन्त्रणका लागि प्रदेशका विभिन्न स्थानहरूमा जहाँ जोखिम देखिएको छ डेङ्गुको र सङ्क्रमितहरू भेटिएका छन् ती स्थानहरूमा चाहिँ मालाथिन छिट्ने काम पनि सुरु भएको छ। विष्णु,
सामाजिक विकास मन्त्री यहाँसँगै हुनुभएको हामीले दृश्यमा देखिरहेका छौँ, उहाँसँग थप संवाद गर्न सक्नुहुन्छ।
र यसै सन्दर्भमा विष्णु मन्त्रीज्यू, स्वागत छ कार्यक्रम जनसरोकारमा।
हजुर, धन्यवाद।
मन्त्रीज्यू, पछिल्लो समयमा प्रदेश नम्बर 1 का विभिन्न स्थानहरूमा डेङ्गुको सङ्क्रमण देखिएको छ। यसलाई चाहिँ प्रदेश सरकारले कसरी हेरिरहेको छ यो अवस्थामा?
डेङ्गु देखा पर्यो धरानबाट। धरानबाट देखा परिसकेपछि सुरुमा त हामीले यसलाई सामान्य रूपमा लियौँ। सबैभन्दा पहिले 3 जना व्यक्तिहरूमा डेङ्गु सङ्क्रमण देखियो। त्यो सङ्ख्या क्रमशः बढ्दै बढ्दै गयो। त्यसपछि सङ्ख्या प्रतिदिन बढ्न थालेपछि हामी सबैको ध्यान आकृष्ट भयो। नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार सबैका तर्फबाट हामीले विभिन्न खालका बैठक, राय परामर्श गर्दै विभिन्न खालका नियन्त्रणमुखी कामहरूको प्रारम्भ गरिरहेका छौँ र मलाई लाग्छ अहिले सबैको ध्यान चाहिँ डेङ्गु नियन्त्रण गर्नेतर्फ हाम्रो केन्द्रित भएको छ।
मन्त्रीज्यू, अब यो डेङ्गुको सङ्क्रमण एकैचोटि धेरै छिटो फैलियो हामीले देखिरहँदाखेरि र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यति नै छिटो प्रादेशिक सरकारले चाहिँ कस्ता किसिमका कदमहरू चालिरहेको छ अहिले?
हामीले सबैभन्दा पहिले हाम्रो सुरक्षा समितिको बैठक बसायौँ र त्यसै गरी हामीले स्वास्थ्य सम्बन्धी हुने प्रकोपको नियन्त्रणका लागि सम्बद्ध सबै निकायहरूसँग बस्ने, छलफल गर्ने कामहरू गऱ्यौँ र हाम्रो प्रदेशभरिका सबै अस्पतालहरूलाई एलर्ट गर्ने काम गरायौँ। सँगसँगै मूलत धरानमा प्रकोपको प्रभाव बढ्ता भएको र त्यहीँबाट यसको सुरुवात भएका कारणले धरानमा प्रकोप नियन्त्रणका लागि हामीले टोल बस्ती स्तरमा अभियान सञ्चालन गऱ्यौँ। म आफै पनि 2-3 पटक त्यहाँ पुगेँ र हामीले मूलत यो डेङ्गु नियन्त्रणका लागि यो डेङ्गुको लार्भा र अन्डा उत्पादन हुने स्थलहरूको पहिचान गर्ने र त्यसलाई नष्ट गर्ने त्यो काम नै प्रमुख काम भन्ने हामीले ठान्यौँ। प्राविधिकहरूले पनि त्यही परामर्श दिनुभयो। त्यसै अनुसार हामीले एकदम टोल बस्तीमा गएर घर घरलाई इङ्गित गरेर हामीले लार्भा नष्ट गर्ने, अन्डा नष्ट गर्ने काममा दैनिक सैकडौँ मानिसहरूलाई परिचालन गरिरहेका छौँ। त्यसमा जनप्रतिनिधिहरू परिचालित हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरूको ठुलो सङ्ख्या परिचालन भइरहेको छ र हामी चाहिँ त्यस्तो यसको बारेमा यो नष्ट गर्ने अभियान सँगसँगै हामीले चाहिँ जनचेतना जगाउने काममा पनि विशेष प्राथमिकता दिइरहेका छौँ।
कि डेङ्गु नियन्त्रणका लागि चाहिँ सरकार या अस्पताल या चिकित्सकको मात्रै प्रयत्नबाट भन्दा पनि आम जनताको सहभागिता र सरोकार पछि मात्र यो नियन्त्रण हुन सक्ने खालको विषय भएको हुनाले यसमा हामीले जनस्तरमै डेङ्गु के हो, कसरी उत्पादन हुन्छ, कसरी विकसित हुन्छ, यसको साइड इफेक्टहरू के के हुन्छ भन्ने जस्ता कुराको जानकारी सूचना सहित यसलाई नियन्त्रण गर्ने विधि र प्रक्रियाको बारेमा समेत हामीले जनजागरण चलाइरहेका छौँ। डेङ्गु मार्नका लागि हामीले फगिङ मेसिनहरू समेतको प्रयोग गरेर मच्छर मार्ने काम पनि गरिरहेका छौँ र घर घरमा गएर मूलत जमेर बसेको पानी, चलायमान नभएको सफा पानी जहाँ चाहिँ मच्छरले लार्भा बनाउने, अन्डा बनाउने गर्छ, त्यस्ता ठाउँहरूको पहिचान गर्ने र त्यो पानी पोख्ने यो अभियानलाई हामीले एकदम चाहिँ तीव्रता दिइरहेका छौँ।
मन्त्रीज्यूले नियन्त्रणका गतिविधिहरू सुनाइरहँदाखेरि डेङ्गु नियन्त्रणका लागि चाहिँ सरकारले प्रभावकारी कदमहरू चाल्न नसकेको अथवा नचालिरहेको भन्ने गुनासो पनि सुनिरहेको छ नि त मन्त्रीज्यू।
पहिलो कुरा त डेङ्गु के हो, यो कसरी चाहिँ आउँछ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र डेङ्गु चाहिँ उपचारबाट मात्र होइन, डेङ्गु उपचार गर्ने कुरामा मलाई लाग्छ केही कमी भएको छैन। डेङ्गु प्रभावितहरू हरेक बिरामीहरू अस्पताल आउने, उपचार गर्ने र घर फर्कने यो क्रम पनि चलिरहेको छ र अहिलेसम्म डेङ्गुका कारणबाट कुनै व्यक्तिको ज्यान जोखिममा परेको छैन। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर अब डेङ्गु
धरानबाट सुरु भएको डेङ्गु सुरुमा स्थानीय तहले अत्यन्तै सामान्य रूपमा लियो। अहिले करिब 600 जना भन्दा धेरै व्यक्तिमा डेङ्गुको सङ्क्रमण देखिएपछि उनीहरू आश्चर्यमा परेका छन् र उनीहरूलाई नियन्त्रण गर्नको लागि निकै सकस परेको छ। उनीहरूले केन्द्र सरकारलाई गुहार गरिरहेका छन् र केन्द्र सरकारले उनीहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ र सोही अनुसार केही चिकित्सक पठाइसकेको छ भने केही चिकित्सकलाई पठाउने गरी केन्द्र सरकारले तयारी गरेको छ। तिनै तहका सरकारबीच समन्वय गरेर नियन्त्रणको प्रयास जारी राख्दा पनि डेङ्गुका बिरामी दिन प्रतिदिन बढ्दै गएका छन्। सफा पानीमा अन्डा पार्ने डेङ्गु सङ्क्रमित लामखुट्टे, सफा पानी घरैभित्र रहेको पानीमा समेत डेङ्गुको लार्भा रहन सक्ने र सचेत रहनुपर्ने भन्दै चिकित्सकहरूले पटक पटक ध्यानाकर्षण गराइरहेका छन्, भनिरहेका छन्, सुझाव दिइरहेका छन्। तर धरान लगायत विभिन्न क्षेत्रमा ड्रममा राखिएका पानीहरू पानीको चरम सङ्कटका कारण व्यक्तिहरूले घर बाहिर निकालेर फाल्न मानिरहेका छैनन्, जसले गर्दा डेङ्गु नियन्त्रण गर्नका लागि अत्यन्तै सकसपूर्ण बनिरहेको छ। डेङ्गु सङ्क्रमित व्यक्तिहरूमा ज्वरो आउने, हाड जोर्नी दुख्ने, वान्ता हुने, बिबिरा आउने शरीरमा लगायतको समस्या देखिने गरेको छ र डेङ्गु लागिसकेपछि त्यसको ठ्याक्कै उपचार विधि भने हालसम्म पत्ता लागेको छैन। नेपालमा दोस्रो चरणको डेङ्गु देखिएको भए पनि यो निकै विकराल रूपमा यसले महामारीको रूप लिन सक्ने भन्दै चौतर्फी चिन्ता व्यक्त हुन थालेपछि बल्ल तीन तहका सरकारहरू तातेर डेङ्गु नियन्त्रणतर्फ लागि परेका छन्। डेङ्गु सङ्क्रमित क्षेत्रमा कीट प्रयोग गरेर औषधिहरू छर्नेदेखि लिएर धुवाँ उडाउने सम्मका कामहरू दिन प्रतिदिन भइरहेको छ। अस्पतालमा बिरामीको चाप पनि उत्तिकै बढ्दै गएको छ। अब हामी विराटनगर स्थित कोशी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रोशन पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छौँ।
डाक्टर साहब, जस्तो अहिले पूर्वाञ्चलको धरान, इटरी, झापा, विराटनगर लगायतको ठाउँहरू अहिले डेङ्गुले चाहिँ डेङ्गुका लक्षणहरू मान्छेहरू, डेङ्गु सङ्क्रमित मान्छेहरू भेटिएको अवस्था छ। विराटनगरको हकमा कस्तो अवस्था छ? तपाईँहरूको यहाँ उपचार गराइरहँदाखेरि कति बिरामीहरू आएका छन्?
अलिकति यो डेङ्गुमा चाहिँ हामी अलिक बढी आत्तिएको देखिन्छ। सबै ज्वरो चाहिँ डेङ्गु हुँदैन। र अहिले चाहिँ हाम्रोमा के भने सबै ज्वरो आउने बित्तिकै मान्छे डेङ्गु भनेर आत्तिएर हस्पिटल आउने सङ्ख्या बढेको छ। हामीले जाँच गर्दै हेर्दै जाँदाखेरि डेङ्गु नभएको नै पाएका छौँ। त्यति धेरै केस हामी कहाँ आएको छैन, एक दुईजना प्रतिदिन जस्तो मात्रै परेको छ। उहाँहरूलाई हामी मेडिकल वार्डमा राखेर उपचार गरिरहेका छौँ।
दैनिक एक दुईजना आइराख्नु भएको छ?
एक दुईजना कन्फर्मेटिभ भइसकेको छैन। हिजो मात्र एउटा कन्फर्म भयो हजुर, तर त्यस्तो कन्फर्म डेङ्गु नै भनेर भइसकेका बिरामी चाहिँ एकजना मात्रै आउनु भएको छ अहिलेसम्म। त्यो रिपोर्ट हामीले नगरपालिका र जनस्वास्थ्यमा दिइरहेका छौँ।
विराटनगरको हकमा डेङ्गु लाग्नुको कारणहरू के के होला डाक्टर साहब?
यो स्टेबल पानी जुन छ, पानी जमेर त्यो जमेको पानीमा चाहिँ मस्किटोको लार्भाहरू आउने भएको हुनाले त्यस्तो ठाउँमा लाग्ने सम्भावना बढी छ। हुन त विराटनगर पहिलेबाट लामखुट्टे भएकै ठाउँ हो। हाम्रो ड्रेनेज सिस्टमको कारणले गर्दाखेरि चाहिँ अलिकति डेङ्गु हामी कहाँ देखा पर्नु स्वाभाविक हो। तर त्यस्तो एकदमै महामारीको रूपमा फैलिएको भन्ने चाहिँ छैन, तर सुरुवात हुँदैछ, हामी सचेत चाहिँ हुनुपर्छ।
डेङ्गु लागे पछाडि देखिने लक्षणहरू के के हुन्छ डाक्टर साहब?
एकछिन राख्नु। डेङ्गु लागेपछि मेन लक्षण चाहिँ ज्वरो नै हुन्छ। अनि ज्वरो आइसकेपछि त्यसले अरू अरू लक्षण जस्तै खोकी, रुगाहरूको लक्षण लिएर देखा पर्छ। त्यो देखा परिसकेपछि पहिले हामीले चाहिँ त्यो व्यक्तिलाई परीक्षण गरेर प्लेटलेट काउन्ट एउटा हेर्छौँ। प्लेटलेट काउन्ट कमी आएको खण्डमा बल्ल हामी डेङ्गुको हो कि होइन भनेर डेङ्गु नै परीक्षण गर्छौँ। त्यही भएर साधारण रुगाखोकी ज्वरोलाई पनि अलिकति सिरियसली लिनु पर्यो, तर ज्वरो चाहिँ हुनैपर्ने हुन्छ। ज्वरो आएपछि चाहिँ डाक्टर कहाँ आएर उपचार गर्दा सजिलो हुन्छ। ए ज्वरो आइहाल्छ नि भनेर त्यसै भाइरल भनेर बसिरहन भएन।
जस्तो अहिले सुनसरी, मोरङ, झापा लगायतका ठाउँहरूमा डेङ्गु सङ्क्रमितहरूको सङ्ख्याहरू बढ्ने क्रममा छ। अब यसबाट बच्नको लागि के गर्नु पर्यो डाक्टर साहब?
त्यसबाट बच्नको लागि चाहिँ वाटर फ्लो जुन छ नि हजुरको हाम्रो त्यो जम्मा गरेर राखेको पानीहरू चाहिँ ख्याल गर्नु पर्यो। हामी कहाँ खाल्डाखुल्डीहरू धेरै छन्, ती खाल्डाखुल्डीमा हिजो अस्ति 3 दिन 4 दिन 5 दिनका पानीहरू जमेर बसेका हुन्छन्। अनि घरमा भएको जस्तै हामीले टायर ट्युबहरू त्यसै फालेर हुन्छौँ, बाल्टिनहरू त्यसै फालेर हुन्छन्। ती बाल्टिनहरूमा जमेको पानी जुन छ त्यसलाई चाहिँ बगाउनु पऱ्यो मेन। त्यो पानी चाहिँ स्टेग्नेन्ट रूपमा त्यही बसिरह्यो भने चाहिँ नराम्रो हुन्छ। त्यसलाई यदि बगाउन सकियो भने त्यहाँ चाहिँ त्यो मस्किटोको अथवा लामखुट्टेको लार्भा डेभलप गर्न पाउँदैन।
डेङ्गु नियन्त्रणको लागि स्थानीय सरकार, प्रदेश सरकार मात्र होइन, क्लब, आमा समूह र त्यस क्षेत्रका सचेत वर्गहरू पनि डेङ्गु नियन्त्रणको लागि लागि परेका छन्। तर विभिन्न निकायले गरेको प्रयास अझै पनि पर्याप्त नभएको भनेर जनगुनासो बढ्दै गएको छ। यति बेला हामीसँग हुनुहुन्छ विराटनगरबाट संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, विराटनगरमा डेङ्गुका रोगीहरू बढ्ने क्रममा छ, सङ्क्रमितहरू अझ वृद्धि भइरहेका छन्। स्थानीय प्रशासनले विभिन्न किसिमका पहल गरिरहेको छ, तर त्यो पहल प्रभावकारी नभएको भनेर सर्वसाधारणले गुनासो गरिरहेका छन्। ठ्याक्कै उनीहरूको आवाज के हो, उनीहरूले के भनिरहेका छन्, हामीलाई बताउनुहोस्।
विष्णु, पक्कै पनि पछिल्लो समयमा धरानबाट सुरु भएको डेङ्गुको सङ्क्रमण यति बेला पूर्वाञ्चलको विभिन्न जिल्लाहरूमा चाहिँ फैलिरहेको अवस्थामा छ। विराटनगरको मात्रै डाटा हेर्ने हो भने दैनिक रूपमा 2 जना डेङ्गु सङ्क्रमित व्यक्तिहरू अस्पतालसम्म आइपुग्ने भनेर हामीले जानकारी पाएका छौँ। केही समय अगाडि मात्रै मैले विराटनगरमा रहेको कोशी अञ्चल अस्पतालका प्रमुख मेसु मेडिकल सुपरिन्टेन्डेन्ट रोशन पोखरेलसँग कुराकानी गरेको थिएँ। उहाँले दैनिक रूपमा 4 जनादेखि 5 जना ज्वरो सङ्क्रमित, ज्वरो आउने, रुगा लाग्ने र सामान्य खोकीहरू लाग्ने जस्ता रोगहरू लिएर हस्पिटल भर्ना भएको र उनीहरू मध्येबाट 2 जना नत्र 1 जनासम्ममा चाहिँ डेङ्गुको चाहिँ सङ्क्रमण देखिएको भनेर जानकारी पाएका थियौँ। र यो अवस्था हेर्ने हो भने अहिले विराटनगरमा मात्रै 15 जनाको सङ्ख्यामा डेङ्गु सङ्क्रमितहरूको सङ्ख्या देखिएको छ र यसलाई नियन्त्रण गर्नको लागि यहाँको विराटनगर महानगरपालिका स्थानीय चाहिँ निकायहरूले विभिन्न चाहिँ उपायहरू अपनाए पनि अहिले यसलाई नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। विशेष गरेर डेङ्गु नियन्त्रण गर्नको लागि छरिएका, अझ भनौँ डेङ्गुलाई नियन्त्रणमा लिनको लागि छरिने स्प्रेहरूको चाहिँ त्यति इम्पोर्टेन्ट रूपमा जुन मुख्य रूपमा युज हुनुपर्थ्यो त्यो हुन सकेको छैन। जसरी बिहानको समयमा 8 देखि 10 बजी समयमा चाहिँ डेङ्गु मार्नको लागि स्प्रेहरू छरिन्छ, त्यो प्रभावकारी हुन नसक्दाखेरि विराटनगरमा यति बेला डेङ्गु सङ्क्रमण बढिरहेको अवस्था हो। र विशेष त यो विराटनगरमा पछिल्लो समयमा बढ्दो गर्मी 38 डिग्रीसम्म पुगेको गर्मी र गर्मीको समयमा धेरै मच्छरहरू उत्पन्न हुने र त्यो मच्छरले दिउँसो टोक्ने मच्छरको कारणले चाहिँ डेङ्गु जस्तो महामारी रोग फैलिएको भनेर हामीले जानकारी पाएका छौँ। र यद्यपि यसलाई नियन्त्रण गर्नको लागि अझै पनि स्थानीय यहाँको निकायले मच्छरलाई नियन्त्रण गर्नको लागि हरेक दिन जसो चाहिँ स्प्रे गर्न आवश्यक देखिएको छ। यहाँ यति बेला विराटनगर महानगरपालिकाले केही दिन अगाडि मात्रै डेङ्गु मार्नको लागि, नियन्त्रण गर्नको लागि स्प्रे छरे जस्तो गरेको अवस्था थियो। यद्यपि त्यसले निरन्तरता पाउन सकेको छैन। अहिले पनि बाटोमा हिँड्ने हो भने साँझ पर्नु हुँदैन, मोटरसाइकलमा उभिरहँदा अथवा मोटरसाइकल ड्राइभिङ गर्दा पनि मोटरसाइकल सँगसँगै मच्छरले लखेटिरहेको अवस्था छ र यो अवस्थाले विराटनगरमा चाहिँ डेङ्गु अझै फैलन सक्ने सम्भावना छ।
प्रत्येक जस्तो डेङ्गु सङ्क्रमित केही वडाहरूमा नगरपालिकाले डेङ्गु नियन्त्रणको लागि केही कीटनाशक औषधि छर्नको लागि हामी प्रतिनिधि पठाउँछौँ भनिसक्दा पनि धेरै लामो समयसम्म प्रतिनिधि नगएको गुनासो हामीसँग आइपुगेको छ। यसको वास्तविकता के हो?
पक्कै पनि विराटनगर महानगरपालिकाले डेङ्गु नियन्त्रण गर्नको लागि केही मेसिनहरू मगाएको छ। यद्यपि त्यो मेसिन विराटनगर महानगरपालिकाको लागि पर्याप्त मेसिन होइन र एउटा दुईटा सामान्य मेसिनहरूबाट विराटनगरको मेन मेन रोडहरूमा मात्रै त्यो स्प्रे छरिएको अवस्था छ र विशेष गरेर विराटनगर महानगरपालिकाभित्र अहिले बनिरहेको बाटो र बाटो बन्दै गर्दाको अवस्थामा खनिएका खाल्डाखुल्डीहरूमा धेरै पानीहरू जमेका छन् र त्यो पानीहरूमा चाहिँ विशेष मच्छरहरू उत्पादन हुने र त्यो त्यहाँबाट फैलिरहेको अवस्था छ र गल्ली गल्लीसम्म पुगेर चाहिँ मच्छर मार्ने जुन स्प्रेहरू छर्ने काम भएको छैन। यसले गर्दा पनि आम जनप्रतिनिधिहरूमा चाहिँ गुनासो बढ्न गएको स्थानीयको र विशेष त स्थानीय प्रतिनिधिहरूले गर्दैछौँ भनिरहँदाखेरि पनि हरेक टोल टोलसम्म मच्छर मार्ने औषधि बोकेका अझ भनौँ स्प्रेहरू गर्ने कामहरू भइरहेको छैन। यसलाई चाहिँ निरन्तरता हुनुपर्छ भन्ने स्थानीयको माग पनि रहेको छ।
हवस्, धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रतीक श्रेष्ठ विराटनगरबाट। झापा, मोरङ र सुनसरी तीनवटा जिल्ला गर्मी रहने जिल्ला हुन् र त्यहाँ लामखुट्टे अलि बढी सक्रिय रहन्छ। जमेका साना खाल्डाहरूमा समेत लामखुट्टेले लार्भा उत्पादन गर्न सक्दछ र लामखुट्टेको जीवनचक्र त्यहीँबाट सुरु हुन सक्छ र सानो खाल्डोको पानीबाट सुरु भएको लामखुट्टेको जीवनचक्रले एउटा सिङ्गो व्यक्तिको जीवन नै मृत्युको मुखसम्म पुर्याउन सक्छ र एउटा व्यक्तिलाई मृत्युबाट टार्नका लागि सरकारले गरेको प्रयास पर्याप्त नहुन पनि सक्छ। त्यसैले बेलैमा डेङ्गु रोग नियन्त्रणको लागि सरकारले आवश्यक पहल गर्न आवश्यक छ। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।